Hello, good morning, good morning everyone. स्वागत छ आजको न्यू न्यू भ्लगमा। देख्न सकिन्छ तलपट्टि पोखराको शान सेती नदी र साथमा ब्रिगेड गोर्खा बोइजहरू अब चाहिँ यहाँ सिँढीको सेट हान्नको लागि तयार अवस्थामा देखिन्छ भने केटाहरू चाहिँ यहाँ लेगसेक गर्दै बसिरहेछ, लाइन मिल्दैछ र तल देख्न सकिन्छ पोखराको शान। मलाई लाग्छ यो खोलाको नाम दुईटा छ। पोखराभन्दा माथि जति पनि पोखरा नआइपुग्दासम्म यो खोलाको नाम हैन सेती खोला, तर पोखरा कटेर तल गइसकेपछि गण्डकी भन्दो रहेछ है, I think है। मलाई यो कुरा चाहिँ थाहा भएन, हजुरलाई थाहा छ भने यसको बारेमा अलिक डिटेलमा कमेन्ट गरिदिनु होला। Thank you so much. बाट जाने, राइटबाट झर्ने है, सरी, लेफ्टबाट जाने, राइटबाट झर्ने माथि। ल, ए ग्रुप चाहिँ अगाडि बढिसकेको छ हाम्रो धावा धावा केटाहरू। ए ग्रुप टोली इन्टेक 2027को फेज 1 पास भइसकेको टोली फेज 2 र फेज 3को लागि पूर्ण रूपमा तयारी भइसकेको छ केटाहरू भने अझै पनि समय बाँकी छ, एक महिना जति। लगभग धेरै केटाहरू फिटमा आइसकेको छ भने अब समयअनुसार केटाहरू अझै पनि राम्रो गर्दैछ। ओके, गुड बाबु, गुड गुड गुड। सिक्स सेटको लागि। गुड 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 बोइजहरू, राम्रो राम्रो राम्रो। है, हाम्रो सी ग्रुप पनि अगाडि बढिसकेको छ। इन्टेक 2027-28को भाइहरू मिक्समा छ। यो सी ग्रुपमा चाहिँ केटाहरूले धमाधम मेहनत गर्दैछ, राम्रो गर्दैछ, पुरै जोसमा देखिन्छ केटाहरू, पुरै चाहिँ नि राम्रो गर्दैछ केटाहरूले, मेहनत राम्रो गर्दैछ, पक्कै पनि राम्रो हुन्छ, आशा छ, भर्ती लाग्छ केटाहरू। यो तरिकाको मेहनत गर्दै गएपछि आजभन्दा भोलि, भोलिभन्दा पर्सि पक्का पक्की चाहिँ प्रोग्रेस देखिँदैछ केटाहरूमा, राम्रो पनि गर्दैछ र आउँदो इन्टेक 2027-28मा भर्ती भएर चाहिँ लाग्नेछ यो बोइजहरू। र यदि चाहनुहुन्छ तपाईँ पनि ब्रिगेड गोर्खा चाहनुहुन्छ, चुज गर्न चाहनुहुन्छ भने पक्कै पनि चुज गर्न सक्नुहुनेछ। कन्ट्याक्टको लागि 9824108609। बोइजहरू अगाडि बढ्दैछ, हेरौँ कस्तो हान्छ आजको सेटहरू केटाहरूले। ल ल, आइज बाबु आइज, गुड गुड गुड, राम्रो हुँदैछ है लाउरीहरूको। डी ग्रुप यहीँ लेगसेक गर्ने, नअटेको यतातिर पठाइदिने है। यिनीहरूको यहीँसम्म सर्ट, यहीँसम्म। कति सर्ट छ तिमीहरूको हेर्दा, आमामामा, यहीँसम्म हो। यो ग्रुपको लागि चाहिँ यहीँसम्म। यो अलि नयाँ नयाँ छ नि त। चढिहाल, माथि चढिहाल, यता यता जाऊ न है। अरे। चढाउ चढाउ, लाउरीहरूलाई चढाउ। लेगसेक गर, लेगसेक गर्ने हो कि अब के दौडिन सक्दैन, नयाँ नयाँ छौ है, नयाँ नयाँ भएपछि यस्तै हो, गाह्रो हुन्छ, बिस्तारै ठिक भइहाल्छ। ल, यति नै हो तिमीहरू दौडिने भनेकै, अब नयाँ नयाँ छौ। यहीँ हो यिनीहरूको चाहिँ जङ्सन फेरि। है, सिँढीको सेट चल्दैछ ब्रिगेड गोर्खा बोइजहरूको ग्रुपको चाहिँ अहिले। यो चाहिँ जेरो ग्रुप है, जेरो ग्रुप यिनीहरूलाई भन्छ जेरो ग्रुप। भर्खर भर्खर अन्डाबाट चाहिँ चल्लामा परिणत भएको लाउरीहरू हो। नयाँ नयाँ छ है, अलि धेरै पेलौँ भने नि गाह्रो हुन्छ, त्यही भएर चाहिँ बिस्तारै बिस्तारै गराउनु पर्ने। जोसमा छ है केटाहरू, जोसमा छ, जोसमा छ। यो ग्रुप पुरै जोसमा देखिरहेछ आज। जोसमा छ केटाहरू, जोसमा। गुड। यतिको जोसिलो केटाहरू भएपछि के चाहियो? जोसमा छ केटाहरू, जोसमा, जोसमा, पुरै जोसमा छ केटाहरू, जोसमा देखिरहेछ है आज, जोसमा। जोसमा, जोसमा, जोसमा। खोइ गुलमिली के भइरह्यो? जोसमा छ केटा, हाम्रो केटाहरू जोसमा, जोसमा, सिँढीको सेटको जोस। नयाँ नयाँ भाइहरूले यहाँ सेट हान्दैछ है। नयाँ नयाँ भाइहरू यिनीहरू, नयाँ नयाँ भाइहरू। यो टोलीले चाहिँ यहाँ सेट हान्दैछ, सर्ट सेट है। खोला यहीँ छ फेरि, खोला यहीँ छ। गर्लफ्रेन्डले धोका दियो भने यहाँबाट हाम फाल्छु भन्छ केटाहरूले। ल ल, गुड, दामी रहेछ तिमीहरूको लागि यहाँ सेट त, होइन? फुल पनि लाएको छ है सम्राटले त, आम्मामा।
समीक्षाको नाममा हो कि या हो? केटा सेट हान्दैछ, ए ग्रुपले यता सेट हान्दैछ भने बी ग्रुप, सी ग्रुपले त्यता सेट हान्दैछ भने एउटा डी ग्रुप, नयाँ ग्रुप, नयाँ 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 ग्रुपहरूले चाहिँ यता सेट हान्दैछ। ल ल दे बाबु, they they they, कडा दे। अब यो ज्यानलाई सही ठाउँमा युज गर्नु पर्यो, सही टाइममा सही तरिकाले युज गर्यो भने यो ज्यानले केही न केही चाहिँ दिन्छ है। ल ठिक छ बाबु, ठिक छ, राम्रो छ। यो ज्यानलाई दुःख दिनुपर्ने हुन्छ, अनि मात्रै मनको सुख हुनेछ बाबु है। जसले ज्यानलाई दुःख दिएन त्यसले चाहिँ मनको दुःख हुने भयो, जसले ज्यानलाई दुःख दियो त्यसले चाहिँ मनको सुख हुने भयो। ल है, ल ल ल। केटाहरूको चाहिँ सिँढीको सेट त्यता जाम जाम हान्दैछ, कोही झर्दैछ, कोही चढ्दैछ ग्रुप है। धमाधम चलिरहेछ हाम्रो केटाहरूको जोस जागर। कति सेट भयो केटा? 7 सेट भइसक्यो। ल ठिक छ, ठिक छ, ल राम्रो है, राम्रो राम्रो ग्रुपले सेट हान्दैछ। ठाउँ पनि छ है हाम्रो ट्रेनिङ गर्दै गर्दा यसो गाह्रो भएको बेलामा यसो पानी मुख भिजाउने ठाउँ पनि छ। केटाहरू गर्दैछ, चल्दैछ राम्रो।
मर्निङ गाइज, आज चाहिँ हामी सिँढीको ट्रेनिङ गर्दैछौँ यता सेतीको खोजमा। आज चाहिँ हाम्रो मन्डे, विकली मन्डे चाहिँ हाम्रो सिँढीको टेस्ट हुने गर्छ। साथै हामी चाहिँ आज टक्क यता सेतीको खोजमा चाहिँ सिँढी हान्दैछौँ सबजना। देख्न सक्नुहुन्छ यो चाहिँ एक ग्रुप हाम्रो टक्क आइरहेछ पछाडिबाट। यता चाहिँ हाम्रो अरू ग्रुप पनि छ, हानिरहेछ केटाहरूले, मजाले आइरहेछ पछाडिबाट, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो टक्क एक ग्रुप हो, ब्रिगेडको एक ग्रुप चाहिँ माथिबाट यो लाइनबाट चट्ट आउँदैछ केटाहरू, माथि माथि टपमा हानेर चाहिँ तल फर्किँदैछ फेरि नेक्स्ट सेटको लागि भने। आज चाहिँ हाम्रो सेटको सिँढी चाहिँ लगभग भइयो। अब चाहिँ हाम्रो लास्ट सेट हो भने माथिबाट देख्न सक्नुहुन्छ केटाहरूको लाइन चाहिँ आम्मा उहाँबाट च्याट्ट ट्याक्क जेट बने यस्तो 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 ब्रिगेडमा चाहिँ यत्तिको चाहिँ छ है। यो चाहिँ टक्कै ग्रुपमा लाइन मिल्दैछन् केटाहरू, हानिरहेछन् मजाले फलो गर्दै। आजको वेदर चाहिँ एकदम राम्रो छ ट्रेनिङ गर्नलाई, टक्क घाम पनि लाग्छ छैन, चिसो चिसो मौसममा टक्क ट्रेनिङ गर्न मजा आइरहेछ। लास्ट सेटको लागि चाहिँ हामी अब माथि चढ्दैछौँ, देख्न सक्नुहुन्छ टक्क पछाडिबाट केटाहरू आइरहन् भने। हाम्रो चाहिँ अब आजको सिँढीको चाहिँ लास्ट सेट हान्दैछौँ हामी। त्योसँग चाहिँ हाम्रो आजको सेतीको खोजको चाहिँ हाम्रो 8 सेट सिँढी कम्प्लिट हुँदैछ। त्यसपछि फेरि हामी माथि हाफमा स्पिडमा हान्नेछौँ 6 सेट।
हाम्रो यहाँनिर टोलीले चाहिँ मस्त यहाँनिर हल्का वर्कमा हेल्प गर्दैछन् मन्दिरको लागि। हेर्न सक्नुहुन्छ यो सिँढीको लागि चाहिँ हाम्रो ब्रिगेड बोइजले चाहिँ अलिकति भए पनि सहयोग गरिरहेका छन्।
अहिले चाहिँ हामी टक्क यहाँनिर सेतीको खोजमा यो मन्दिरमा चाहिँ हामी माथिबाट माथि राखेको बालुवा चाहिँ यहाँ मन्दिरको लागि चाहिँ तल हामी पुरै हल्का सेवा गर्दैछन् केटाहरूले सबैजना मिलेर। सबले टक्क बोरामा भएको बालुवा चाहिँ तल त्यहाँनिर लगेर थुपार्दै केटाहरू यताबाट फेरि माथि फर्किँदैछ। हाम्रो चाहिँ आजको मन्डेको सिँढीको सेट कम्प्लिट भएपछि चाहिँ हामीले आज चाहिँ थोरै श्रमदान गरेका छौँ। थोरै भए पनि आज चाहिँ सेवा गर्दैछौँ मन्दिरको लागि केटाहरू सबैजना मिलेर। केटाहरूले चट्ट आफ्नो सकेको जति बालुवा बोकेर चाहिँ तल मन्दिरको लागि ल्याइदिएछ केटाहरूले। ल देख्न सक्नुहुन्छ केटाहरू चाहिँ सबजना।
तपाईँहरू पनि यस्तो सहयोग गर्न मन छ भने आउनु होला।
ल अहिले चाहिँ हामीले टक्क यो मन्दिरको लागि चाहिँ केटाहरू सबजना मिलेर यहाँसम्म बालुवा माथि रोडबाट चाहिँ सबजना लाइन मिलेर टक्क यहाँसम्म ल्याइदिएछन् केटाहरूले। आज चाहिँ हामीले हाम्रो सेट कम्प्लिट भएर चाहिँ यत्रो बालुवा चाहिँ हामीले टक्क मन्दिरको लागि यतापट्टि मन्दिरको लागि यहाँ केही बनाउनको लागि चाहिँ सबजनाले यत्तिको गरेका छन् केटाहरूले। आज चाहिँ टक्क यत्रो केटाहरूले सबजनाले मिलेर ल केटाहरू चाहिँ यिनै हुन् हाम्रो केटाहरू आज सेवा गर्ने केटाहरू चाहिँ। कहिलेकाहीँ यस्तो अलिअलि धर्म पनि गर्नुपर्छ मन्दिरको लागि चट्ट। ल प्रशान्त केसी होइन?
Yes sir.
आज कस्तो भयो त ट्रेनिङ?
एकदम Best of the best.
राम्रो भयो? अनि आज यसो के गर्यो त काम अनि लास्टमा? लास्टमा के काम गर्यो त?
बोकेको त्यो।
आज चाहिँ हाम्रो बेस्ट काम गर्ने मान्छे चाहिँ उहाँ नै हो। यत्रो यहाँनिर बालुवा बोक्न चाहिँ, यो सिमेन्टहरू बोक्न चाहिँ उहाँले एकदम हेल्प गर्नुभएको छ। उहाँको नाम आज चाहिँ, तिम्रो नाम चाहिँ भाइ?
मेरो नाम मोहन गुरुङ।
कहाँबाट तिमी?
म गोर्खा।
कति भयो ब्रिगेड जोइन भएको तिमी?
6-7 महिना भयो।
6-7 महिना भयो।
हजुर।
कस्तो हुँदैछ ट्रेनिङहरू?
राम्रै हुँदैछ।
अहिले चाहिँ तिमी फेज वानको लागि कि फेज टूको लागि हो?
फेज टूको लागि तयारी।
फेज वान कटायो होइन?
हजुर।
बिए जिसी हो?
जिसी।
जिसी हो?
हजुर।
कस्तो गर्यो भाइ तिमीले फेज वान?
ठिकै भनौँ, राम्रै।
राम्रै भएको छ?
इङ्ग्लिसमा अलि राम्रो।
ठिक छ।
भनौँ अब।
नाम आउँछ नि फाइनलमा? आशा छ?
आशा छ।
मेहनत गर्दैछ होइन?
जति गर्नेछु।
ल, अनि कस्तो हुँदैछ ट्रेनिङ फेज टूको लागि चाहिँ भाइ?
राम्रो हुँदैछ एकदम।
राम्रो हुँदैछ? तिम्रो लागि ट्रेनिङ क्लासहरू चाहिँ कस्तो छ अहिले?
अब ट्रेनिङ चाहिँ बिहान बिहान दिउँसो छ। अनि क्लास चाहिँ अब 1देखि 2 बजीसम्म इन्टरभ्यूको लागि, एसे राइटिङको लागि छ।
छ होइन? तिम्रो फेज टूको लागि फिजिकल चाहिँ कतिको राम्रो गर्दैछौ भाइ?
अब सक्यो जति गर्दैछु, त्योभन्दा बेटर गर्ने कोसिस गर्दैछु।
गर्दैछौ, ट्रेनिङ राम्रो गर्दैछौ होइन?
हस्,
टक्क योचोटि चाहिँ भर्ती लागेर जानुपर्छ भाइ।
हस्।
ट्रेनिङ राम्रो गर्ने, फेज टूको लागि बेस्ट अफ लक भाइ।
ल।
अहिले चाहिँ हामी टक्क सेतीमा चाहिँ सिँढी हानेर थोरै केही कुराहरू सहयोग गरेर चाहिँ हामीले थोरै कामहरू गरिदिएर चाहिँ हामी फर्केर चाहिँ अहिले टक्क केटाहरू पानी खाँदैछ, लाइन मिल्दैछ। ल गाइस, अहिले चाहिँ हामी टक्क हाम्रो सिँढीको सेट कम्प्लिट गरेर चाहिँ हामी फर्किँदैछौँ होस्टेलतर्फ। देख्न सक्नुहुन्छ केटाहरू टक्क लाइनमा आइरहेको छ पछाडिबाट, अगाडि पनि लाइनमा छ। टक्क केटाहरू चाहिँ आउँदैछ। आज चाहिँ हामीले लगभग 12-14 सेट जति सिँढी चाहिँ कम्प्लिट गरेका छौँ यता सेतीको खोजमा। भने अहिले चाहिँ हामी टक्क थोरै त्यहाँनिर श्रमदान पनि गऱ्यौँ। आज चाहिँ हामीले थोरै रोडमा भएको बालुवा चाहिँ तल मन्दिरको लागि मन्दिरसम्म पुर्याइदियौँ। चाहिँ अहिले होस्टेलतिर फर्किँदैछौँ। फेरि हाम्रो चाहिँ अहिले छुट्टी हुँदैन, होस्टेलमा गएर अझै ट्रेनिङ बाँकी नै छ होइन केटा?
हजुर दाइ।
कस्तो भयो त आज ट्रेनिङ?
एकदम राम्रो दाइ।
बवाल पनि।
आज चाहिँ हाम्रो सिँढी थियो, हामीले चाहिँ 12 सेट हान्यो। अनि थोरै श्रमदान पनि गऱ्यो मन्दिरको लागि।
त्यसै छ नि केटा, टक्क काम गर्न पाउँदा त होइन थोरै।
मन्दिर जस्तो ठाउँमा पुण्यको काम हुन्छ।
अनि कहिलेकाहीँ गर्नुपर्छ यस्तो होइन, सधैँ मिल्दैन नि त।
अब चाहिँ हाम्रो सिँढीको ट्रेनिङ भ्याएर, भर्खरै कुल डाउन पनि भ्याएर, होस्टेलमा आएर कुल डाउन पनि भ्याएर, अब चाहिँ के अरे गुरुजीले अब केही ब्रिफिङहरू दिन लागिरहनु भएको छ हाम्रो गुरुजीले सेल्फ मोटिभेटको लागि।